Types of admixture. ए नम्बरमा छ केमिकल एडमिक्सचर। केमिकल एडमिक्सचर मैले 1 नम्बरमा लेखेँ रिटार्डर, रिटार्डर लेखेँ, रिटार्डिङ एडमिक्सचर। यसले के गर्छ? सेटिङ टाइम बढाउँछ कि घटाउँछ? सेटिङ टाइम बढाउँछ कि घटाउँछ?
घटाउँछ।
बढाउँछ।
Slow down the hydration of cement. Hydration slow हुनु के हो त?
सेटिङ टाइम बढ्नु हो।
बढ्ने होला नि त, होइन र? Cement, thereby lengthening the cement time, setting times, setting time बढाइदियो। Setting time के गर्यो? बढायो। Example, gypsum, sugar, slow down starch, gypsum, starch है त। अब ग्लुकोज भन्न सक्नुभयो होइन, सुगर भन्न सक्नुभयो, सेम कुरा भयो त। अर्को छ हाम्रो एसिलेटर, एसिलेटिङ एडमिक्सचर। के को लागि भयो त यसले? अब shorten the setting time of heat of hydration बढाइदियो होइन, अनि के भयो त? सेटिङ टाइम चाहिँ के गर्यो? घट्यो। Setting time of concrete. इक्जाम्पलमा चाहिँ CaCl2 अथवा calcium chloride less than 2%। Tri ethano amine less than 0.06%। सबैमा डिफाइन गर्दैन है त, सबैमा डिफाइन गर्दैन। Super plasticizer.
Sir अलिकति तल तान्ने।
सुपर प्लास्टिसाइजर यसलाई हामी वाटर रिड्युसिङ एडमिक्सचर भन्न सक्छौँ है त। Water reducing admixture. Tetra ethanoamine ETHA, ETHA है त। Ethanoamine. Maintain specific consistency and workability at a greatly reduced water content. अब इक्जाम्पल याद गर्न सक्नुहुन्छ, इक्जाम्पल एकदम कम्प्लेक्स कुरा छ है त।
Sulfonated melamine formaldehyde. Formaldehyde resin. चार नम्बरमा छ air entraining admixture. Improve, introduce.
Sir, त्यो के हो, सल्फोमेट मेटेड?
Sulfonated. Introduce हजुर, ट्राइइथानोएमाइन। तिन नम्बरको चाहिँ sulfonated melamine formaldehyde, sulfonated melamine formaldehyde resin, formaldehyde resin. Introduce air bubble into the concrete. Improve the durability during freeze thaw cycle. Coloring admixture. Coloring admixture. Provide color to concrete. Color to concrete. Example, red oxide, chromium oxide, ferrous oxide, etc. अर्को छ हाम्रो वाटरप्रुफिङ। अर्को छ हाम्रो waterproofing. Waterproofing admixture. Reduce water penetration into concrete pores, into concrete pores. Example, soap, mineral oils, asphalts, asphalt emulsion. Types यति नै है त।
डीमा चाहिँ छ mineral admixture, pozzolana, fly ash, silica fume, sorry fume है त, rice husk, ground granulated, blast furnace slag. अब हजुरलाई इक्जाममा कति मार्क्स सोधेको छ त्यो अनुसार यो लेख्न पनि सक्नुभयो, स्किप गर्न पनि सक्नुभयो। एडमिक्सचरबाट सोध्ने क्वेसन भने यति नै हो, अरू केही नै छैन। एउटा write short note on admixture होइन, अर्को भने चाहिँ what is the purpose of using admixture to the concrete. हजुर, कन्क्रिट पछाडि पोर्स।
सर, यसमा एकपल्ट यो हाम्रो एयर इन्ट्रेनिङ एडमिक्सरको बारेमा भनिदिनु न।
के को बारेमा?
एयर इन्ट्रेनिङ एडमिक्सचर, त्यो बबल चाहिँ कसरी इन्ट्रोड्युस गर्छ, कसरी त्यो
कसरी गरिन्छ भन्नुभयो हो?
हजुर, त्यो हुन्छ नि, यसमा introduce small air bubbles into the concrete, यो चाहिँ के हो खासमा?
हाई भाइब्रेसन गरेर के हुन्छ?
हजुर।
एकदमै धेरै भाइब्रेसन गरेपछि भाइब्रेसन गर्नुहुन्न भनेर भनिन्छ नि, किन भनिन्छ?
हनी कम्बिङ हुन्छ नि सर, बढी भाइब्रेसन हुन्छ भने सबै स्यान्ड चाहिँ सेटल डाउन हुन्छ अनि त्यही भएर सेग्रि।
अब एयर इन्ट्रेनको लागि चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने कन्क्रिटमा चाहिँ सर्टेन टाइपको चाहिँ ब्लोअर युज गरेर के गरिन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ एयर चाहिँ भित्र राख्ने हो होइन। यो ड्युरिङ मिक्सिङ पनि गर्न सकिन्छ। मिक्सिङ गर्दाखेरि नै के गरिदिने भन्नुहुन्छ भने हाम्रो कन्क्रिटले चाहिँ केही मात्रामा के गरोस् भन्नुहुन्छ भने एयर चाहिँ एब्जर्ब गरोस् भन्ने आशा आधारले पनि गर्न सक्नुहुन्छ। अथवा हजुरले ड्युरिङ भाइब्रेसन पछाडि चाहिँ certain type of blower use गरेर के पनि के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने एयर इन्ट्रेनमेन्ट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। यो गर्नुको मतलब चाहिँ हाम्रो कन्क्रिटलाई विक बनाउनु त हो नै, तर सर्टेन टाइप्स एकदम चिसो मौसममा यदि हामी कन्क्रिटिङ गर्दैछौँ भने त्यस्तो ठाउँमा चाहिँ फ्रिजिङ र थइङ साइकललाई के गरिन्छ भन्नुहुन्छ भने कम चाहिँ गरेर ड्युरेबल बनाइन्छ। हामीले के चाहिँ भनेको छौँ भन्नुहुन्छ भने 1% मात्रै हजुरको भोइड भयो भने चाहिँ के हुन्छ, 5% स्ट्रेन्थ घट्छ भनेर भनेको हुन्छ होइन। त्यो भएर चाहिँ एकदमै कम मात्रामा एकदम केयरफुल्ली के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यो हाम्रो एयर इन्ट्रेनमेन्टलाई के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने चाहिँ हुन्छ। सर्टेन टाइपको ब्लोरहरू युज गरेर के गरिन्छ, एयर ब्लोर युज गरेर के गरिन्छ भन्नुहुन्छ भने एयर इन्ट्रेनमेन्ट चाहिँ गर्ने चाहिँ गरिन्छ है त। नर्मल्ली हामी चाहिँ साइटमा चाहिँ गर्दैनौँ होइन, हामी साइट गर्दैनौँ, नेपालमा चाहिँ त्यस्तो प्रचलनमा छैन होइन। जहाँ चाहिँ एकदम कोल्डर किसिमको के छ भन्नुहुन्छ भने रिजनहरूमा चाहिँ यो चाहिँ गर्ने चाहिँ चलन छ, गर्ने चाहिँ चलन छ है त।
सुन्नु न।
ठिक छ, ल सुरुदेखि सुरु गरौँ है त, सुरुदेखि गरौँ। हजुर
सेलुलस कङ्क्रिट भनेको के हो?
के भने
सेलुलस कङ्क्रिट भनेको के हो?
बुझेन मैले।
सेलुलस कङ्क्रिट भन्ने हुन्छ नि, हुन्छ कि नै?
सेडुलस,
हजुर।
सेडुलस नो आइडिया, थाहा भएन है, सुनेको थिएन है त, सुनेको थिएन या त बिर्सेँ मैले, दुईटामा एउटा हो, तर अहिले चाहिँ मलाई नसुने जस्तो लागिरहेको छ होइन।
सेलुलस भन्नुभयो र?
हजुर सर।
सेलुलस भन्नुभयो र होइन होला?
हजुर हजुर, त्यही भने सर।
सेलुलस भनेको त हाम्रो सर्टेन टाइप्स अफ के गर्छौँ भन्नुहुन्छ भने सेलुलोज भनेको सिम्पली हाम्रो ग्लुकोज टाइपको हो होइन, स्टार्च नै हो। त्यो युज गर्ने भन्न खोज्न भने छुट्टै कुरा हो होइन। त त्यस्तो टाइप्सको चाहिँ सुनेको छैन मैले है त। अब अर्को टाइप्स भन्दा चाहिँ हामी सर्टेन टाइप्सको के गर्छौँ, ग्रिडहरू चाहिँ युज गरेर चाहिँ गर्ने चलन चाहिँ हुन्छ होइन, एज अ जियो टेक्सटाइल फेब्रिक्सको रूपमा चाहिँ गर्ने चलन चाहिँ हुन्छ होइन। तर हजुरले भने जस्तो चाहिँ ट्याक्क थाहा भएन त मलाई, हेर्नै पर्छ। सेलुलोज भन्नुभएको छ भन्नुलाई चाहिँ होइन, हेर्छु त म के रहेछ भनेर चाहिँ पेन त हुने।
सर, जस्तै केमिकल एडमिक्सरको सबैको आफ्नो आफ्नो काम छ भने यो मिनरल एडमिक्सरमा यो जुन पाँचवटा लेखाउनु भयो, उनीहरूको पनि आफ्नै आफ्नै काम छ कि के कसो सर?
कसको काम भन्नुभयो?
जस्तै मिनरल एडमिक्सरमा पोजोलाना लेख्नुभयो, फ्लाइ एस लेख्नुभयो, यो सबको बेग्लै बेग्लै काम होला नि?
छ, काम छ, काम छ। पोजोलाना लाइम किन युज गर्छौँ? पोजोलाना लाइम किन युज गर्छौँ? सिम्पल
Chemical deficiency.
पोजोलाना त्यो
किन गर्यौँ?
हिट अफ हाइड्रेसनको घटाउनलाई।
सेप रिटर्न गर्नलाई।
अनलाइनमा किन नबोल्नु त, फेरि सोध्दैछु, किन युज गरिन्छ? त्यस्तो हो र। एउटा कुरा त के होइन भन्नुहुन्छ भने पोजोलाना युज गरेर चाहिँ हामीले सिमेन्टलाई सस्तो बनाउने भन्ने चाहिँ होइन, त्यो पर्पज चाहिँ होइन होइन। अब सर्टेन कुराहरू चाहिँ के गरेर आएको हुन्छौँ, चेन्ज गरेर आएको हुन्छौँ। हुन्छ कि हाम्रो चाहिँ के गरेर सेटिङ टाइम चाहिँ बढाउने चाहिँ गरेर आएको हुन्छ, घटाउने होइन होइन, बढाउने चाहिँ गरेर आएको। त्योभन्दा पनि हामी के गरिरहेको छौँ, स्ट्रेन्थलाई के गरिरहेको छौँ, अर्लीको ठाउँमा चाहिँ अल्टिमेट गर्न ट्राई गरिरहेको छौँ क्या। स्ट्रेन्थ के गर्यौँ, पछि पाउन खोजिरहेको छौँ, पोजोलाना त्यो गरिरहेको हो नि त। अब सर र सबै भन्दै मैले होइन, बिचमा हजुर यस्तो गर्नुहुन्छ कि मैले लेखाएको कुरालाई चाहिँ सोध्न थालिहाल्नुहुन्छ, डिस्क्राइब गरौँ कि नगरौँ भन्ने हुन्छ क्या। डिस्क्राइब गरौँ अनि सोध्नुहोस् है त। फर्स्टमा चाहिँ म गएँ कहाँ भन्नुहुन्छ भने टाइप्स अफ एडमिक्सचर होइन, त्यसमा पनि केमिकल एडमिक्सचर, फर्स्टमा चाहिँ रिटार्डर एडमिक्सचर। रिटार्डर भनेको चाहिँ सिम्पली के हो त भन्नुहुन्छ भने जुन हाइड्रेसनको जुन प्रोसेस छ त्यसलाई के गर्ने, रिटार्ड गर्ने हो, स्लो डाउन गर्ने हो। भने चाहिँ यदि बिस्तारै हाइड्रेसन हुन्छ भने के गर्ला, धेरै टाइम लाग्ला, के गर्ला, धेरै टाइम लाग्ला सेट हुनलाई। भनेर के गरिदिनु भयो, सेटिङ टाइम 30 को के गरिदिनु भयो, 60 गरिदेला, के गरिदेला, 60 गरिदेला। सर्टेन टाइपको के गरिन्छ हामीले एडमिक्सचर युज गर्छौँ, जेनरली जिप्सम युज गरौँला अथवा स्टार्च युज गरौँला। गाउँघरमा हजुरले चिनी हालिदिन सक्नुहुन्छ, चिनी हालेर के गर्न सक्नुहुन्छ, सेटिङ टाइम बढाउन सक्नुहुन्छ। ठिक छ। हाम्रो एसिलेटर भनेको चाहिँ हामीलाई सेटिङ टाइम घटाउनु पर्ने छ भने हामी के गर्छौँ भन्नुहुन्छ भने एसिलेटर एडमिक्सचर युज गर्छौँ। कहाँ युज गर्छौँ भनेर भन्नुहुन्छ भने नर्मल्ली एकदम धेरै चिसो ठाउँमा के हुन्छ, सेट हुन समस्या हुन्छ, के हुन्छ, सेट हुन समस्या हुन्छ। त्यो ठाउँमा के गर्न सक्यौँ, एसिलेटर युज गर्न सक्यौँ। अथवा कुनै ठाउँमा हामीले के चाहन्छौँ भन्नुहुन्छ एकदमै चाँडो के होस् भन्दा सेट होस् भन्ने चाहन्छौँ, त्यहाँ हामी के गर्छौँ, एसिलेटर युज गर्छौँ। त्यो लास्ट लाइनमा के भइरहेछ? ब्याचलर पढ्न आउनुभयो हजुरहरू है, ब्याचलर पढ्न आउनुभयो है, डिप्लोमा पढ्नुभयो? नै मैले सोधेको क्वेसन एन्सर दिनु न हजुर। ब्याचलर ब्याकग्राउन्ड कि डिप्लोमा ब्याकग्राउन्ड? डिप्लोमा ब्याकग्राउन्ड हो। के हो हल्ला गरेर त नि, क्लास सकिन्छ, चिया खाने, दुईजना साथीहरू बस्ने, डिस्कस गर्ने, त्यो पो रमाइलो हो नि त। डिस्कस गर्नुहोस्। बुझ्नुभयो दाइले, बुझाउनु भयो, बुझ्नुभयो, बुझ्नुभयो। ल जस्तो कि ल मलाई के गर्नुपर्ने छ भन्नुहुन्छ भने अब आज साँझ चाहिँ मैले कन्क्रिट बनाएर राखेको थिएँ होइन, आज साँझ मैले काम गर्न सकेन, भोलि बिहान युज गर्नु पर्यो, मैले के गर्ने अब? उहाँलाई सोधेँ मैले लास्ट टाइम मान्छेलाई, मैले आज कन्क्रिट बनाएँ मैले होइन, कामदार 5 जना थिए, कामदार काम गर्छ भने कन्क्रिट बनाइसकेँ मैले, युज गर्न सकेन मैले, ल अब के गर्ने, के युज गर्ने? इक्जाम्पल कुन युज गर्ने? टर्म्स युज गरेको थिएँ घरमा, गाउँघरमा के गर्ने भनेर युज गरेको थिएँ। सुन्नु न अब हजुरले, अब छुट्छ अब हजुरले। हिजो मैले ग्रुपमा के राखेको थिएँ, टाइप्स अफ सिमेन्टमा के लेख्नु भएको छ, त्यो जे पायो त्यही लेख्नु भएको छ क्या होइन। क्लास आएपछि क्लासमा सुन्नु पर्यो, ध्यान दिनु पर्यो, एक दुईवटा टर्म्स मात्रै याद गर्नुहोस् क्या होइन। इक्जाममा चाहिँ हजुरले ल्याउनुहुन्छ, 40 ल्याउनुहुन्छ, झोकिनुहुन्छ दुईटा क्वेसन जानेकै बिगारेर आयो भनेर भन्नुहुन्छ क्या। जानेकै बिगारेर आउनु भने चाहिँ के हो त? कन्फ्युज हुनु होइन। त्यो चाहिँ नगरिदिनुहोस् क्या। साथीसँग सोध्नुहोस्, डिस्कस गर्नुहोस्, धेरै याद हुन्छ होइन। क्लास पछि गर्नुहोस् है त। म हेर्दै थिएँ के भन्नुहुन्छ भने एक्सिलेटरको बारेमा कुरा गर्दै थिएँ होइन। कहाँ युज गर्ने भनेर भन्नुहुन्छ भने जहाँ चाहिँ एकदम कोल्डर सिजनहरू छ त्यहाँ चाहिँ हामीलाई के चाहिन्छ, चाँडो सेट होस् भन्ने चाहन्छौँ। सेट नै हुँदैन त्यो ठाउँमा होइन, त्यस्तो ठाउँमा युज गर्न सकियो। अथवा चाहिँ हामीले जुन ऱ्यापिड हार्डनिङ सिमेन्ट युज गरेको थियौँ होइन, जस्तो कि मलाई चाहिँ के गर्नु, बाटो चाहिँ अब बाटोमा चाहिँ गर्नुपर्ने छ, म चाँडो के खोल्नु पर्यो, त्यो अब हामी चाहिँ ऱ्यापिड हार्डनिङको चाहन्छौँ होइन। हो त्यस्तो ठाउँमा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने एसिलेटर युज गर्नु पर्यो। तर एसिलेटर युज गर्दै गर्दाखेरि सर्टेन कुरालाई के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। एउटा फ्ल्यास सेट हुनसक्छ, के गर्नु सक्छ, फ्ल्यास सेट हुनसक्छ, त्यसलाई के गर्नु पर्यो, ध्यान दिनु पर्यो। अर्को हुनसक्छ हाम्रो श्रिङ्केज क्र्याकहरू देखिन सक्छ। हो श्रिङ्केज क्र्याक्स अथवा फ्ल्यास सेटलाई चाहिँ हजुरले ध्यान दिन सक्नुभयो भने चाहिँ एसिलेटर युज गर्नु पनि के हुनसक्छ, राम्रो अप्सन चाहिँ हुनसक्छ। त्यो भएर कहाँ युज गर्ने र प्रपरली जज गर्नु पर्यो। नर्मली जहाँ चाहिँ सेटिङकै समस्या, सेट नै हुँदैन सिमेन्ट होइन, कोल्ड रिजनमा चिसो मौसममा सेट नै हुन टाइम लाउँछ होइन, हो त्यो ठाउँमा के गर्न सक्नुभयो भने चाहिँ युज गर्न चाहिँ सक्नुभयो है त। हुनसक्छ। यस्तो हुने हो क्या, के हुने हो भनेर भन्नुहुन्छ भने जस्तो कि मैले स्ल्याब कास्टिङ गरेँ, जस्तो कि ओपिसीले कति दिनमा, एक दिनमा चाहिँ हाम्रो सेट हुनुपर्छ भन्ने हो नि त, मतलब 10 घन्टामा हो नि त होइन। तर हजुरको सेट नै भएन भने त्यसले स्ट्रेन्थ त कति लिएन नि त। त्यही सिमेन्टले भनेको बढाउने भन्न खोजे होइन मैले चाहिँ होइन। तर हाम्रो चिसो मौसममा सेट नै नहुने ठाउँमा सेट भयो भने स्ट्रेन्थ त लियो नि त, त्यसै चाहिँ भन्न सक्नुभयो क्या हजुरले। अनि चाहिँ जस्तो कि चिसो मौसममा जस्तो कि अब यो कोल्डर सिजन बढ्दै गयो भने चाहिँ के हुन्छ, साँझ हजुरले स्ल्याब कास्ट गर्नु भने चाहिँ बिहानसम्म सेट भएको हुँदैन होइन। तर त्यही कुरा चाहिँ गर्मीमा के हुन्छ, बिहान पुरै सेट भइसकेको हुन्छ, बिहानदेखि नै हामी क्युरिङ गर्न थाल्छौँ। हो त्यस्तो अवस्थामा जहाँ चाहिँ सेटिङकै लागि के गर्छ, 2 दिन लाग्न सक्ने समस्या छ भने त्यहाँ चाहिँ यसरी युज गर्नु चाँडो सेट भयो, चाँडो सेट भयो भने चाहिँ स्ट्रेन्थ चाहिँ गेन गर्न थाल्छ। तर यसको मतलब चाहिँ के चाहिँ होइन भनेर हुनुहुन्छ भने जस्तो कि मैले टाइम भने मैले जस्तो कि मैले एज अ ऱ्यापिड हार्डनिङको रूपमा युज गरिरहेको छु भने चाहिँ ठिक छ, तर जस्तो कि जस्ट ओन्ली सेटिङ टाइम मात्रै बढाइरहेको छु भने चाहिँ हुँदैन फेरि। जस्तो कि ल मानौ मैले बाटोको लागि युज गरिरहेको छु, एज अ एसिलेटर युज गरेँ, एक दिनमा जुन स्ट्रेन्थ गेन थियो त्यो चाहिँ चाँडो हुने भने चाहिँ हुँदैन फेरि, त्यो चाहिँ हुन्छ है त। चाँडो गेन चाहिँ टाइममा चाहिँ सेम टाइममा प्रोग्रेस हुने भयो, त्योभन्दा चाँडो हुने भएन। तर चाहिँ सेटिङ चाहिँ चाँडो गर्ने कि ढिला गर्ने भन्ने कुरा मात्रै, बुझ्नुभयो। फ्ल्यास सेट भने चाहिँ कस्तो हो भन्न भन्नुहुन्छ भने चाहिँ हजुरले कन्क्रिट चाहिँ राख्नुभयो होइन, कन्क्रिट राख्नुभयो, माथिबाट चाहिँ हार्ड छ तर दबाउनु पनि दब्छ क्या, माथिबाट चाहिँ हार्ड देखिन्छ, दाब्नु भने के हुन्छ, दब्छ र केही चाहिँ के निस्केर आउँछ, केही के गर्छ निस्किन्छ होइन। हो त्यो भन्दा त के हो त भन्नुहुन्छ भने फ्ल्यास सेट भयो क्या, फ्ल्यास सेट भयो। कसरी डिफाइन अब अरू टर्म्स भन्दै गर्दाखेरि चाहिँ जस्तो कि कस्तो भन्न सक्नु भन्दा चाहिँ जस्तो एउटा कुनै तलाब चाहिँ के सुक्या छ भने चाहिँ उहाँ सुकेको जस्तो देखिन्छ माथिबाट, हजुर टेक्नु भने के दब्छ नि, हो त्यहाँ टाइप भनेको फ्ल्यास सेट भयो क्या। त्यो भनेको के हो, फ्ल्यास सेट चाहिँ भयो। हजुर
त्यसमा जो पानी आउँछ त्यो सिमेन्टभन्दा पहिला नै सेट हुन्छ, त्यो पानी पहिला नै जमिदियो भने के गर्ने? सिमेन्टभन्दा पहिला नै जम्ने चाहिँ
पानी मैले भन्न बुझेँ हजुरले, मैले के भन्न खोज्नुभयो भन्दाखेरि चाहिँ जस्तो कि कोल्डर रिजनमा मैले के गर्दैछु भने चाहिँ कन्क्रिटिङ गर्दैछु होइन, जस्तो कि सिमेन्ट सेट हुनको लागि त मलाई मानौ 10 घन्टा लाग्यो, तर के भइदियो भन्नुहुन्छ भने पानी चाहिँ पहिले नै के भइदियो, आइस भइदियो भन्न खोज्नु हजुरले चाहिँ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ कन्क्रिटले चाहिँ स्ट्रेन्थ गेन गर्दैन एउटा कुरा चाहिँ होइन। हो त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्नुहुन्छ भने वाटरलाई सर्टेन टाइममा हिट गरेर चाहिँ गर्न सक्नुहुन्छ अथवा एडमिक्सचर युज गर्न सक्नुहुन्छ। स्ट्रेन्थ हजुर त पनि हाई बोइलिङ गर्ने होइन, बोइलिङ गर्ने होइन, तर चाहिँ भनेको चाहिँ सर्टेन डिग्रीमा जान सक्नुभयो क्या। यस्तो पानीले अब्जर्भ गर्ने भन्ने होइन, त्यो कस्तो भन्नुहुन्छ भने सिमेन्टले आफै चाहिँ हिट प्रड्युस गर्ने हो क्या, सिमेन्टले चाहिँ हिट प्रड्युस गर्ने हो क्या, त्यो वाटरले एब्जर्ब गरिदिने भन्ने चाहिँ होइन क्या। एटमोस्फियरको चाहिँ पछि त कुल हुन्छ नि त, पछि त कुल हुन्छ नि त होइन र। मैले भनेको चाहिँ हाइड्रेसनको प्रोसेस त लङ समयसम्म गयो, लङ समयसम्म जान्छ। हाम्रो त्यो हाइड्रेसन त भन्ने कुरा त हजुरको वर्ष दिनसम्म हाइड्रेसन भइरहेको छ होइन।
भइरहेको छ चाहिँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हजुरले जुन भन्नुभयो समस्या जुन चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो जुन वाटरले चाहिँ जुन सिमेन्टको चाहिँ जुन हिट अब्जर्भ गर्नुपर्ने हो त्यसको साटो के भयो भन्नुहुन्छ भने हाम्रो वाटर चाहिँ पहिले नै के भइदियो, आइस भइदियो भनेर जुन कन्सर्न थियो त्यसलाई चाहिँ एड्रेस गर्न सक्नुभयो क्या। सुपर प्लास्टिक भन्दा पनि त्यो युज गर्ने, एसिलेटर युज गर्ने हो। चाँडो चाहिँ सेट भइदियो भने त पानीभन्दा चाँडो चाहिँ सिमेन्ट सेट हार्डन भयो नि त, त्यो गर्न सक्नुभयो क्या। त्योभन्दा चाँडो सेट गरिदिनु पऱ्यो क्या। पानी जुन आइस हुनुभन्दा पहिला के गर्नु पऱ्यो भन्नुहुन्छ भने सिमेन्टलाई चाहिँ हार्डन गरिदिने क्या, हार्डन गरिदिने, ठिक छैन। अथवा हजुरले चाहिँ स्टिम क्युरिङ गर्न पनि सक्नुहुन्छ, स्टिम क्युरिङ गर्न सक्नुहुन्छ। त्यस्तो आउँछ भने स्टिम क्युरिङ गर्ने, बाफले, पानी होइन बाफले के गर्ने, क्युरिङ गरिदिने
बढी भयो भने क्र्याक पनि हुन्छ नि त।
हुन्छ। हुन्छ,
त्यही त, अब यो हाम्रो चाहिँ फ्रेम बिल्डिङ हुन्छ नि, फ्रेम स्ट्रक्चर त त्यही पहिले चाहिँ अलरेडी पिलर बनाउने अनि ढलान गर्ने, त्यसपछि चाहिँ जो हाम्रो लोड बेरिङ वाल हुन्छ नि, नन लोड बेरिङ वाल कि, अनि त्यसमा चाहिँ बढी क्र्याक देखिन्छ सर, त्यो पनि हिट अफ हाइड्रेसनले गर्दा हो कि?
ओके। हजुरले वालमा भन्नुभयो
हजुर, वालमा त्यो क्र्याक देखिन्छ नि, यस्तो यो बिमको तल छेउमा क्र्याक देखिन्छ नि, त्यो हो।
होइन नि त्यो हजुरले भनेको कुरा चाहिँ फरक कुरा हो, हिट अफ हाइड्रेसन होइन त्यो, होइन। हजुरले के भन्नु भन्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने फ्रेम स्ट्रक्चर बनाएँ, सुरुमा चाहिँ पिलर बनाएँ, बिम बनाएँ, अनि वाल लगाएँ, अनि मैले के गरेँ भन्नुहुन्छ भने प्लास्टर गरेँ। प्लास्टर गरेको 1-2 वर्षपछि क्र्याक देखिन्छ नै, मोस्ट अफ the केसमा देखिन्छ। त्यो भने चाहिँ के हो त भन्नुहुन्छ भने थर्मल एक्सपान्सन हो, फरक फरक भयो, कन्क्रिटको एक्सपान्सन फरक छ, ब्रिकको फरक छ, हो त्यो कारणले गर्दाखेरि भएको हो। हाइड्रेसनको लेसन छैन त्यसमा चाहिँ। त्यसलाई कसरी कम गर्न सकिन्छ सबैमा हुन्छ है फेरि, यो नबुझ्नुहोस् कि मैले राम्रो युज गरेँ होइन, कसैमा 2 वर्षमा देखेला, कुनैमा 10 वर्षमा देखेला, सबैमा देखिन्छ। त्यसलाई केही हदसम्म 10 वर्ष हुने ठाउँमा 20 वर्ष गर्न सकिन्छ। त्यसलाई हामी के गर्छौँ, चिकन मेस युज गर्ने हुन्छ, जाली चाहिँ के गरिदिने, जालीले लिएर गरिदिने क्या। त्यो भयो भने चाहिँ के भयो त भन्नुहुन्छ भने अब जुन हाम्रो एक्सपान्सन हुँदै गर्दाखेरि चाहिँ जुन जाली पनि छ, हाम्रो स्टिलको जुन स्टिल र हाम्रो कन्क्रिटको के हुन्छ, थर्मल एक्सपान्सन सेम हुन्छ हो। त्यो हुँदै गर्दा के भयो भन्नुहुन्छ भने यो चाहिँ तन्किन पाएन, नतन्केपछि के भएन, क्र्याक फर्मेसन चाहिँ भएन, थर्मल एक्सपान्सन है।
सर मेस त हामी जस्तै कोलुम भइहाल्यो र मेसनरी वाल भइहाल्यो त्यो बिचमा युज गर्छौँ नि, र जस्तै प्लास्टर गर्दाखेरि बिच बिचमा क्र्याक आइहाल्छ सर कि जस्तै मेसनरी वालकै बिचमा जस्तै सानो सानो मसिनो मसिनो क्र्याक चाहिँ देखिन्छ, त्यो चाहिँ के हो?
हो। अब त्यो क्र्याक देखिनु भने चाहिँ अब चाँडो चाहिँ के हुनु, सेट हुनु अथवा राम्रोसँग क्युरिङ नगर्नु। त्यो धेरै कुराले कन्ट्रोल गर्नै मिल्दैन अन साइट। हजुरले भन्नुभएको चाहिँ जस्तो कि मैले प्लास्टर गरेँ, आज क्र्याक देखियो, भोलि क्र्याक देखियो, त्यो श्रिङ्केज क्र्याक हो। त्यो के हो, श्रिङ्केज क्र्याक हो। त्यसलाई केही हदसम्म चाहिँ हजुरले के गर्ने, त्यसलाई पेन्टिङबाट पनि कभर गर्न सक्नुहुन्छ, अथवा चाहिँ हाम्रो स्मुथिङ गरेर चाहिँ के भन्छ सिमेन्ट स्लरीले गर्दा पनि के गर्न सक्नुहुन्छ, कभर गर्न सक्नुहुन्छ होइन। लार्ज एक्सटेन्टमा देखिन सक्ने चान्स छ भने के गर्ने, त्यसलाई उकार्ने गर्ने होइन, उकारै गर्ने। स्मल स्केलमा छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने सिमेन्ट स्लरी युज गर्न सक्नुहुन्छ, अथवा हजुरले के गर्न सक्नुहुन्छ भने चाहिँ सिम्पल सानो सानो क्र्याक छ भने चाहिँ पेन्टिङ गरेर छोड्न सक्नुहुन्छ, पेन्टिङ गरिदिने, पुट्टीहरू लगाइदिने, छोडिदिने, काम हुन्छ है त। बुझ्नुभयो? म चाहिँ ड्युरिङ लङ पिरियडमा भन्नु खोजेको क्या, कि अब घरको चाहिँ यो घर 10 वर्ष चर्किन्छ नै चर्किन्छ भन्ने हुन्छ नि, कहाँबाट चर्किन्छ हो, त्यही जोइनबाट चर्किन्छ हो, त्यसलाई चाहिँ कम गर्ने हो क्या। 10 वर्ष उनलाई के गर्ने, 20 वर्ष पुर्याउने हो, त्यति मात्रै हो। हुन्छ फेरि त्यो जहिले हुन्छ हुन्छ नै, त्यो हुन्छ थाहा छ, ढिला चाँडो मात्रै हो है त। त्यो कुरा छुट्टै हो है त। ल, त्यो चाहिँ हाम्रो हाइड्रेसनको कुरा होइन, त्यो हाम्रो के हो त, थर्मल एक्सपान्सन हो।
सर यो क्र्याकिङ आउने
स्टार्च भने चाहिँ हाम्रो ग्लुकोज भन्नुहुन्छ हजुरले होइन, पिउनुहुन्छ, चिनी भन्नुहुन्छ होइन, त्यो हाम्रो के हो त, स्टार्च हो। त्यही हो। ल भन्नुहोस्, अब म यहाँ बाहिर गइरहेको छु कि हजुर आउट अफ कन्टेक्स्ट के भइरहेछ भन्नुहोस् त।
सर एकछिन सर। सर तपाईँले जुन क्वेसन सोध्नु भएको थियो नि त्यसको एन्सर भनिदिनु नि सर।
मैले क्वेसन के सोधेको छु, बिर्सेँ मैले क्वेसन नै। कोजोले हाना
होइन सर, त्यो होइन, साँझ मसाला बनाएको होइन, काम गर्न सकिन।
त्यो रिटार्डर जिप्सम युज।
त्यो त मैले सुरुमै भने त, सुरुमै भनेर त उहाँलाई सोधेको मैले त्यो।
होइन, एडमिक्सचर बुझेँ सर, कस्तो टाइपको एडमिक्सचर युज गर्ने?
मैले के भने भन्दाखेरि चाहिँ हजुरले चिनी राख्न सक्नुहुन्छ भने मैले चिनी राख्न सक्नुहुन्छ भनेर भने क्या, सुरुमा मैले भनिसकेको त्यो एन्सर, उहाँले सुन्नुभयो नि, त्यो भएर उहाँलाई सोधेको मैले त्यो चाहिँ।
हजुरले चाहिँ चिनी राख्न सक्नुहुन्छ भन्न भने मैले होइन।
एकपल्ट फेरि भनिदिनु न।
हामीसँग type of admixture, chemical admixture, first हाम्रो एसिड रिटार्डर। रिटार्डर भनेको चाहिँ के गर्नु हो? हाइड्रेसनलाई स्लो गर्नु हो। हाइड्रेसन स्लो गर्नुमा के हो? सेटिङ टाइम बढ्नु हो। सेटिङ टाइम बढ्नको लागि हामी जिप्सम युज गर्छौँ ड्युरिङ the concrete manufacture अथवा एज अ एडमिक्सचर, अथवा हामी के गर्छौँ? स्टार्च युज गर्न सक्छौँ। स्टार्च भनेको ग्लुकोज भन्न सक्नुहुन्छ, चिनी भन्न सक्नुहुन्छ, सेम हो। हाम्रो एसिलेटर, एसिलेटर भनेको के गर्नु हो? टाइम चाहिँ छोटो गरिदिनु हो, के गर्नु? हाइड्रेसन चाहिँ बढाउनु। कहाँ युज गरिन्छ? केमिकल हाम्रो कोल्ड रिजनमा के गरिन्छ? युज गरिन्छ, अथवा हामीले जुन ठाउँमा के चाहिन्छ, चाँडो सेट होस् भन्ने चाहन्छौँ, त्यहाँ हामी के गर्छौँ? एसिलेटर युज गर्ने गर्छौँ। तर फ्ल्यास सेट र श्रिङ्केज क्र्याकको चान्स चाहिँ त्यति नै बढी चाहिँ हुने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ युज गर्दै गर्दा के गर्नु पर्यो? ध्यान चाहिँ दिनु पर्यो। सुपर प्लास्टिसाइजर भनेको हामी के गर्ने भन्नुहुन्छ भने वर्कआउट बढाउनु हो अथवा के गर्नु हो? कन्सिस्टेन्सी बढाउनु हो, तर वाटर कन्टेन्ट के गरेर नगरेर नबढाएर। जस्तो कि 40% पानी युज गर्दै गर्दाखेरि र 50% युज गर्दै गर्दाखेरि 50मा धेरै वर्कआउट पाइएला, तर वर्कआउट कसरी बढाउने? पानीको कन्टेन्ट नबढाएर। That is super plasticizer. के युज गर्न सकिन्छ? सल्फोनेटेड, मेथामाइन, मिथालामाइन, फर्मेल्डिहाइड रिजन युज गर्न सकिन्छ। अर्को छ हाम्रो एयर इन्ट्रेनमेन्ट एडमिक्सचर। यो चाहिँ केमिकल्ली भन्दा पनि, केमिकल युज गरेर भन्दा पनि हामी के गर्छौँ? सर्टेन टाइपको मेकानिकल मिनबाट के गर्छौँ? कन्क्रिटमा के गर्छौँ? सम एमाउन्ट एयर बबल के गर्छौँ? पास गर्छौँ। एयर बबल पास भयो भने चाहिँ यसमा कोल्डर रिजनमा जुन फ्रिजिङ थइङ भनेको चाहिँ चिसिने तात्तिने जुन समस्या हुन्छ, यो माध्यमलाई के गर्छ? बचाउने गर्छ। चिसिने तात्तिने हुँदै गर्दा के हुन्छ? हाम्रो क्र्याकहरू देख्न सक्छ। हो, त्यो क्र्याक नदेखियोस्, मोर ड्युरेबल होस् भनेर के गरिन्छ? एयर इन्ट्रेनमेन्ट गरिन्छ। तर के चाहिँ याद गर्नुहोस् भन्नुहुन्छ भने यदि कन्क्रिटमा भोइड छ भने स्ट्रेन्थ चाहिँ घट्छ नै। 1% मात्रै भोइड हुनु भनेको चाहिँ कन्क्रिटको स्ट्रेन्थ 5%ले के गर्नु हो? घट्नु चाहिँ हो। अर्को छ हाम्रो colouring admixture. Colouring admixture भनेको चाहिँ हामी चाहिँ कलर सिमेन्ट युज गरेको छौँ भने अथवा चाहिँ कन्क्रिटले सर्टेन टाइपको कलर दियोस् भन्नको लागि एडमिक्सचर युज गरेको छौँ भने that is colouring admixture. अर्को छ हाम्रो वाटर प्रुफिङ एडमिक्सचर। एकदमै धेरै मात्रामा युज गर्ने भनेर चाहिँ water proofing and super plasticizer. Water proofing भनेर चाहिँ कस्तो हुनुहुन्छ भने अब हामीलाई चाहिँ के गर्नुपर्नेछ, हाम्रो पानी भित्र नआओस् फ्रम the floor, अथवा चाहिँ हाम्रो जस्तो कि सेफ्टी ट्याङ्क अथवा वाटर ट्याङ्क, त्योबाट पानी चाहिँ बाहिर नजाओस्, लिक नहोस् भन्नको लागि सेफ्टी ट्याङ्कमा चाहिँ हामीले एज अ कन्सियस रूपमा गर्नु पर्यो होइन। वाटर ट्याङ्कमा के गर्नु पर्यो? वाटर लिकेजको समस्याको लागि सेफ्टी ट्याङ्कमा लिक हुँदा खासै फरक नपर्ला होइन। वाटर चाहिँ टाइट हुनु पर्यो हाम्रो उसमा चाहिँ वाटर ट्याङ्कमा। वाटर टाइट गर्नको लागि अथवा रुफबाट पानी नचोस् भन्नको लागि जुन हामीले केमिकल एडमिक्सचर युज गर्छौँ त्यो नै हाम्रो के हो त भन्नुहुन्छ भने वाटर प्रुफिङ एडमिक्सचर हो, जसमा हामीले सोप युज गर्न सक्छौँ, मिनरल ओइल युज गर्न सक्छौँ, एस्फाल्ट इमुल्सन युज गर्न सक्छौँ। यो त त्यो हजुरको केमिकल एडमिक्सचर। सँगसँगै हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने मिनरल एडमिक्सचर पनि युज गर्न सक्छौँ। पोजोलानाको सबै काम छ, जस्तो कि हामीलाई के गर्नुपर्ने छ, थोरै मात्रामा चाहिँ सेटिङ टाइम बढाउने काम पनि केले गरिरहेको हुन्छ, पोजोलानाले गरिरहेको हुन्छ। सँगसँगै अर्ली स्ट्रेन्थ भन्दा पनि जहाँ चाहिँ हामीलाई के चाहिन्छ, अल्टिमेट स्ट्रेन्थ चाहिन्छ, त्यो ठाउँमा के गर्न मिल्यो भन्नुहुन्छ भने पोजोलाना युज गर्न मिल्यो। सच फ्लाइएस भनेको चाहिँ सिम्पली जहाँ चाहिँ हाम्रो कम्बस्टिबल च्याम्बर्सहरू हुन्छ, जहाँ के गर्छ भन्नुहुन्छ भने खरानीहरू आउँछ, त्यही खरानी युज गरेर पनि के गर्न सकिन्छ भन्नुहुन्छ भने सर्टेन प्रोपर्टी इन्हान्स गर्न सकिन्छ। के गर्न सकिन्छ हेर्नु होला। सिलिका फिल्म भनेको चाहिँ सिलिका इन्डस्ट्रीबाट जुन निस्केको चाहिँ आउटकम्सहरू छ त्यसलाई हामी के भन्छौँ, सिलिका फ्युम्स भन्न भन्छौँ। अर्को छ राइस हक एस, यो भनेको चाहिँ धानको भुसबाट निस्केको जुन खरानी छ त्यसलाई हामी के भन्छौँ, राइस हक एस भन्न भन्छौँ। एज it is चाहिँ के गर्न मिल्छ, युज गर्न मिल्छ। यसले केही हदसम्म चाहिँ हजुरको चाहिँ इयर इन्टेनमेन्टको रूपमा के गरिरहेको हुन्छ, काम चाहिँ गर्न सक्दछ। नर्मल्ली हामी गाउँघरतिर चाहिँ के गर्छौँ, एउटा के भन्छ सम टाइप अफ हाम्रो मड प्लास्टर गर्दै गर्दाखेरि चाहिँ राइस हक चाहिँ अलिक धेरै मात्रामा युज गरिन्छ। यस होइन, हाम्रो धानको भुस, धानको भुस भनेको चाहिँ हजुरले धानबाट चामल निकाल्ने प्रोसेसमा जुन चाहिँ बाहिरको कभर निस्किन्छ त्यसलाई हामी के भन्छौँ, राइस हक भन्न भन्छौँ। अब सहर बजारमा बस्ने थाहा नहुन सक्छ, जसले बोरामा चामल किनेर खानुहुन्छ होइन, त्यो भएर त्यो भनेको त राइस हक हो है। धानको बाहिरको कभरिङ, चामल र धानको बिचको जुन डिफ्रेन्स छ, आउटकम छ, that is rice husk. Grounded granulated blast furnace slag भनेको चाहिँ हाम्रो जुन आइरन एक्सट्र्याक्सन के छ, ओरहरू छ अथवा चाहिँ हाम्रो फर्नेसहरू छ, जहाँबाट हामी के गर्छौँ, आइरन चाहिँ लिन्छौँ। जस्तो हेमाटाइट ओरहरूबाट हामी के गर्छौँ, आइरन निकाल्छौँ, त्यसबाट बचेको जुन के छ बाई प्रोडक्ट छ, बचेको जुन बाई प्रोडक्ट छ त्यसलाई हामी के गर्छौँ, ग्रानुलेटेड भनेको चाहिँ सानो सानो टुक्रामा के गरिदिने, पिस्दिने। त्यो नै हाम्रो के हो त भन्नुहुन्छ भने ग्राउन्डेड ग्रानुलेटेड Blast furnace slag. यो फर्नेसबाट जस्तो कि हामी ओरबाट के गर्छौँ, आइरन एक्सट्र्याक्सन गर्दैछौँ, त्यो फर्नेसबाट जुन निस्केको बाई प्रोडक्ट छ त्यो नाम के हो त? Grounded granulated blast furnace slag हो। अब यसको चाहिँ
सर, प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजर सेमै हो?
एमाउन्ट त्यो त त्यो केमिकल्ली भनेको हुन्छ, म्यानुफ्याक्चरले भनेको हुन्छ।
सर,
हजुर हजुर,
प्लास्टिसाइजर र सुपर प्लास्टिसाइजर सेमै हो?
सेम हो, नाम मात्रै फरक हो क्या। हजुरले मार्केटमा पाउँदै गर्दाखेरि चाहिँ नाम दिएको हुन्छन्, त्यो मात्रै फरक हो। हजुर
सर, यो वाटर प्रुफिङ एडमिक्सचर छ नि,
हजुर,
त्योमा सर्फ लेखेको छ नि, त्योमा साबुन पानी युज गर्दा हुन्छ कि छुट्टै सर्फ किन्ने?
हुन्छ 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 हुन्छ,
अनि यो क्र्याक नै आउन नदिनलाई चाहिँ कस्तो प्रकारको एडमिक्सचर युज गर्नुपर्छ होला?
राम्रोसँग वर्केबल कन्क्रिट युज गर्नुपर्छ, वर्केबल कन्क्रिट युज गर्नुपर्छ।
वर्केबल।
त्यो अरू के पनि छैन, क्युरिङ राम्रोसँग गर्नु पर्यो।
अनि यो अनि भाइब्रेटर चाहिँ कति समयसम्मलाई चलाउनु पर्यो त्यो खान्नलाई, इयरलाई?
अब त्यो 1-2 मिनट चलाउनु होला।
ल, ओके।
ब्लेन्डिङ भन्नुभएको, ब्लेन्डिङ भनेको त के हो, सिम्पली एउटा प्रोसेस हो क्या। हजुर, ब्लेन्डिङ के भन्नुभयो? ब्लेन्डिङ एजेन्ट स्योर भएन है म। ब्लेन्डिङ त मलाई प्रोसेस जस्तो लाग्छ, जसमा हामी के गर्छौँ, त्यो मिक्सिङको प्रोसेस हो ब्लेन्डिङ भनेको चाहिँ होइन। तर मैले नाम नै ब्लेन्डिङ एडमिक्सचर चाहिँ सुनेको चाहिँ छैन है त, हेर्छु म फेरि त्यही पनि। मिल्यो मिल्यो। मार्क्स यो त्यो हाम्रो यो के अरे मिनरल एडमिक्सचर हो, त्यो मिनरल एडमिक्सचर हो कि त नेचुरल जस्तो कि यो राइस हक भन्नु चाहिँ त्यस्तो तरिकाले युज गरिन्छ क्या होइन। जस्तो कि पहिला पहिला चाहिँ जस्तो कि लाइम युज गरिन्थ्यो होइन। हो त्यो बेलामा चाहिँ हाम्रो जस्तो कि मासको दाल भन्दा नि त्यो मासको जुन बोक्राहरू हुन्छ नि, हो त्यसलाई चाहिँ युज गर्ने हो क्या, बोक्राहरूलाई युज गर्ने है त, मासको दालको बोक्राहरू। ठिक छ है। अब हामी अगाडि बढौँ है त, टाइम कति भएर ब्रिक भन्ने हेरौँ है त। ब्रिक म डिफाइन गरिदिन्छु, बाँकी बोलेर है त। आज हामी एउटा क्वेसन लेख्दिउँ मैले त। क्वेसन नम्बर कति, 15 हो, 17 हो, 16 होला। Write the types of admixture with their suitability भनेको चाहिँ हामीले कुन चाहिँ एडमिक्सचर के को लागि युज गर्छौँ भन्न खोज्या हो। जस्तो कि मलाई चाहिँ के चाहियो, रिटार्डर गर्नु पर्छ भने के युज गर्छु त्यो सोध्नु खोज्या है क्वेसनले है। अब हामी जाउँ ब्रिकमा। ब्रिक अब हामी लेख्ने कुरा बन्द गऱ्यौँ आजलाई, हामी क्लास इन गर्छौँ, तर केही कुरा चाहिँ म भनिदिन्छु अनि चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ है त। ल, अब ब्रिक भने चाहिँ के हो भन्न भन्नुहुन्छ भने एउटा कन्स्ट्रक्सन मटेरियल हो, एउटा के हो त कन्स्ट्रक्सन मटेरियल हो, जसको के छ डिफाइनेड सेप एन्ड साइज छ। जसको के छ डिफाइनेड सेप एन्ड साइज छ। केबाट बनेको छ त? क्लेबाट बनेको छ। क्लेबाट बनेको, क्लेलाई बन्ड गरेर बनेको डिफिनेट सेप एन्ड साइज भएको जुन हाम्रो कन्स्ट्रक्सन मटेरियल छ त्यसलाई हामी के भन्छौँ? ब्रिक भन्न भन्छौँ। यतिले पुग्दैन पुग्नलाई चाहिँ होइन, किनभने चाहिँ क्लेबाट बनेका अरू मटेरियलहरू पनि छन्, त्यो भएर हजुरले साइज नै उल्लेख गरिदिनु चाहिँ पर्ने हुन्छ होइन। एउटा हाम्रो स्ट्यान्डर्ड ब्रिक साइज भनेको चाहिँ 230, 115 एन्ड 57 चाहिँ हुनुपर्छ होइन। यसमा हामी के समय अनुरूप के गर्छौँ? टोलरेन्स दिन्छौँ। लेन्थमा 10, ब्रेथमा 5 र हाइटमा 3 दिने गर्दछौँ। के गर्छौँ? प्लस माइनस 3 दिने गर्दछौँ होइन। यो त हाम्रो के भयो त? साइज भयो। एउटा ब्रिकको साइज यदि वेट कति हुन्छ भनेर सोध्छ भने नर्मल्ली कति?
3.4 kg।
3.2 kg होइन, 2 kg।
4 kg।
अब रेन्जमा जानु पर्यो हजुर, होइन? डेन्सिटी कति हुन्छ? ब्रिकको डेन्सिटी कति हुन्छ?
1920।
यदि यसमा म्यासोनरी युज गर्नुभएको छ भने 1920, म्यासोनरीको के हो डेन्सिटी 1920, ब्रिककै डेन्सिटी भन्न भन्छ भने 1800। रेन्जमा भन्न सक्नुभयो 1800 देखि 1920। 1 मिटर क्युबमा चाहिँ कति ब्रिक चाहिन्छ भन्न मात्रै सोध्छ भने के भन्नुपर्छ? 500 भन्नुपर्छ, 500 भन्ने होइन?
त्यो ह्यान्डमेड त्यो मेसिन मेड फरक फरक छ सर।
न मलाई भन्न दिनु न हो, हजुरलाई पढाउने व्यवस्था गरिदिनुला, आउनुहोस् होइन, मलाई भन्न दिनुहोस् क्या होइन। मैले क्वेसन भनेको छु सिम्पल, हजुरलाई ब्रिक म्यासोनरी 1 मिटर क्युबमा कति चाहिन्छ भन्न भन्छ भने 500 भन्ने। त्यही कुरा चाहिँ यदि IS भन्न भन्छ, मोडलर ब्रिक भन्न भन्छ भन्यो भने 500 भन्न भन्ने। यदि ह्यान्डमेड ब्रिक भन्छ भने 560। कति? 560। र हाम्रो मेसिन मेड भन्न भन्छ भने 530। एउटा कुनै पनि एउटा लोड बेरिङ वालको मिनिमम थिकनेस भनेर भन्छ भने ब्रिक म्यासोनरीमा चाहिँ 230 अथवा 200। यदि हाम्रो मोडलर ब्रिक युज गर्नुभएको छ भने 200, यदि हजुर के गर्नुभएको छ हाम्रो एनएस साइजको ब्रिक युज गर्नुभएको छ भने 230। केमा? लोड बेरिङमा। केमा? लोड बेरिङमा। त्यही कुरा चाहिँ के छ, नन लोड बेरिङ छ भने 10 अथवा हाम्रो 115, सरी 100 अथवा 115। 100 भनेको मोडुलर हो, 115 भनेको के हो त? एनएस साइज हो। के हो त? एनएस साइज हो। पार्टिसन वाल भन्न भन्छ भने पनि अथवा हामीलाई के भन्छ भन्नुहुन्छ भने नन लोड बेरिङ भन्छ भने चाहिँ यो लिनु पर्यो। ठिक छ। ल अब ब्रिकमा चाहिँ
सर, लोड बेरिङ वालको फेरि भन्नु।
लोड बेरिङ वाल छ भने हाम्रो थिकनेस ब्रिकको चाहिँ हाम्रो 230 नेपाली स्ट्यान्डर्ड अनुसार, इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ 200। त्यही कुरा स्टोन म्यासनरी छ भने चाहिँ 350। कति? 350। नन लोड बेरिङ चाहिँ स्टोन म्यासनरी हुँदैन, त्यो भएर ओन्ली ब्रिक भयो। ब्रिकमा आइएसले चाहिँ हाम्रो के भन्छ? हाम्रो 10 भन्न भन्छ, एनएसले कति भन्छ? हाम्रो 115 अथवा 11.5 भन्न भन्यो। र ब्रिकमा चाहिँ एनएस याद गर्नु होला। ब्रिकमा के गर्ने? एनएस याद गर्ने। अरू जेसुकै पढ्नुहुन्छ, जुनसुकै कोड फलो गर्नुहोस्, फरक पर्दैन। ब्रिक चाहिँ यस्तो सब्सटान्स हो, कन्स्ट्रक्सन मटेरियल हो, जहाँ हामी के गर्छौँ? एनएस स्ट्यान्डर्ड युज गर्छौँ। कहाँ मोर फोकस कहाँ गर्छौँ? वाटर अब्जर्प्सनमा। वाटर अब्जर्प्सनमा जस्तो कि फर्स्ट क्लास ब्रिक भनेको चाहिँ जसमा 10.5 चाहिँ के छ, स्ट्रेन्थ छ, वाटर अब्जर्प्सन कति हुनुपर्छ? लेस देन 15%। एनएसले भनेको छ, आइएसले त 20 भनेको छ, एनएस युज गर्नु पर्यो, केही पनि भनेको छैन भने। Second class brick 7.5 and 20% water absorption maximum. रेन्जमा नभन्ने, कसले रेन्जमा भन्नुभएको छ? रेन्जमा भन्ने होइन, होइन। 15देखि 20% वाटर एब्जर्ब गर्छ भने second class, that is not right, त्यो राइट होइन। हामी first class, second class, third class भने स्ट्रेन्थको आधारमा क्लासिफाई गरे हो। के को आधारमा? स्ट्रेन्थको आधारमा। यदि कुनै पनि ब्रिकको स्ट्रेन्थ कति छ भन्नुहुन्छ भने हाम्रो 15 छ, 20 छ, ल न 15 किलो न्युटन छ, न्युटन पर एमएम स्क्वायर छ, र त्यसको वाटर एब्जर्प्सन चाहिँ के छ भन्नुहुन्छ भने 25 छ भने पनि त्यो फर्स्ट क्लास नै हो, फर्स्ट क्लास नै हो। तर वाटर एब्जर्प्सन चाहिँ के गर्न सकेन? सपोर्ट गर्न सकेन, त्यति मात्रै हो। रेन्जमा भन्ने होइन। जस्तो कि हाम्रो थर्ड क्लास 3.5 न्युटन मात्रै सिज गर्न सक्छ, वाटर एब्जर्प्सन 10 गर्छ, त्यो फर्स्ट क्लास होइन, त्यो फर्स्ट क्लास होइन। First class, second class, third class भनेको चाहिँ थर्ड क्लासको वाटर एब्जर्प्सन 10 मात्रै पनि हुनसक्छ। त्यो भएर रेन्जमा नभन्ने, के भन्ने? मस्ट अथवा लेस देन 15% भन्नु पर्यो, लेस देन 20% भन्नु पर्यो, लेस देन 25% भन्नु पर्यो, अथवा not more than 15%, not more than 20%, not more than 25% भन्नु पर्यो है त। त्यो रेन्जमा नभन्ने, 15देखि 20, 20देखि 25 भनेर के नगर्ने? डिफाइन चाहिँ नगर्ने। ठिक छ, ठिक छ। अब अर्को भनेको चाहिँ त्यही हो। अर्को हजुरलाई सिम्पल के भन्यो भन्नुहुन्छ भने एउटा गुड ब्रिकको स्ट्रेन्थ कति हो भन्न भन्छ भने फर्स्ट क्लासको लिने होइन।
सर।
मिनिमम कति हुनुपर्छ भन्न भन्छ, केही पनि भन्दैन भने के गर्ने? थर्ड क्लासको लिने। ठिक छ, थर्ड क्लास 3.5 हुनु पर्यो। The minimum compressive strength of brick masonry wall is भन्न भन्छ भने कति? 3 भन्ने, 3 भन्ने।
अथवा हजुरलाई के भन्यो, the minimum compressive strength of good building brick is भन्न भन्यो, अथवा चाहिँ गुड ब्रिक भन्न भन्छ भने के भन्नु पर्यो? फर्स्ट क्लासको भन्नु पर्यो। ल अनलाइन एक दुई क्वेसन लिएँ मैले अनि क्लास गरेँ, भन्नुहोस् त।
सर।
हजुर।
त्यो ब्रिक अर्थको मेन कन्स्टिट्युएन्ट र प्रिन्सिपल कन्स्टिट्युएन्टमा सर फरक छ, आन्सर फरक फरक छ।
जसको पर्सेन्टेज म्याक्सिमम छ त्यो नै मेन हो, त्यो नै प्रिन्सिपल हो, जे भन्नुहोस् त्यही हो। बुकले फरक लेख्या होला, अल्मुना लेख्या होला, अल्मुना होइन, के हो त एन्सर? सिलिका हो। कुनै बुकले अल्मुना लेखा छ छोडिदिनुहोस्, त्यो गलत हो भने बुझ्नु होला।
हुन्छ सर।
मेन भन्छ, कन्स्टिट्युएन्ट भन्छ, जेसुकै भन्नुहोस्, हामी सबभन्दा धेरै कसले गरेको छ पर्सेन्टेज जसको हुन्छ त्यसलाई लिन्छौँ, अल्मुना होइन, के हो त?
हुन्छ सर।
सिलिका हो। हामी बाँकी क्लास भोलि के गर्छौँ? कन्टिन्यू गर्छौँ, ठिक छ?
सर तपाईँको फोन नम्बर छोडिदिनु नि त्यहाँ सर।
सर यो फोर्थ क्लासको कम्प्रेसिभ स्ट्रेन्थ फेरि बढी हुन्छ त नि, इरेगुलर भन्नुभयो।
हुन्न,
हजुर।
क्लास भनेको चाहिँ राम्रोसँग नजलेको अथवा धेरै जलेको, त्यसको स्ट्रेन्थ हामीलाई थाहा छैन, कम पनि हुनसक्छ बढी हुनसक्छ, कम जलेको या धेरै जलेको।
That is called मिठा पाक।